यति बेला देश राष्ट्रपिता पृथ्वीनारायण शाहको जयन्ती कसरी मनाउने, कहाँ मनाउने भनेर यति बेला विभिन्न सङ्घ सङ्गठन व्यक्तिहरू जुर्मुराइरहेको अवस्था छ र राष्ट्रिय एकता दिवसलाई अब सबै दल सङ्घ सङ्गठनले एउटा एकताका प्रतीक रूपमा मनाउनुपर्छ भन्दै आज हामी भोलि एकता दिवस पृथ्वीनारायण शाहको जन्मजयन्ती कसरी मनाइन्छ त, के कति तयारी छ, कस्ता कस्ता तयारी छन्, कस्ता कस्ता कार्यक्रम हुन्छन्, यी यावत विषय जान्नको लागि आज हामीसँग हुनुहुन्छ राज संस्था पुनर्स्थापनाका लागि अभियन्ता प्रमोद पौडेल मेरो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रमोदजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? भोलि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यताका साथ मनाउने भन्दै तपाईँहरू बृहत तयारीमा हुनुहुन्छ भन्ने सुनिएको छ। के के तयारी गर्नुभयो होला भन्नुहोस् त?
श्रीपाद बडा महाराज धीराजको पृथ्वीनारायण शाहको जन्म जयन्ती मात्र होइन, भोलिको दिन सारा नेपालीको लागि एउटा अविस्मरणीय दिन हुनेछ, अविस्मरणीय क्षण हुनेछ। भोलि अरू पनि धेरै कुरा हुँदैछन्। पृथ्वीनारायण शाहको जन्म जयन्ती त हो, त्यो सँगै भोलि नेपालले नयाँ नयाँ बाटो पृथ्वी पथ पनि भोलि नै पाउँदैछ। भोलि नेपाली जनताले पृथ्वी पथ रोज्ने दिन पनि हुँदैछ।
भोलि तपाईँहरूले राजनीति गर्ने दिन हो कि उहाँलाई चाहिँ एकता दिवसको रूपमा जन्म जयन्ती मनाउने दिन हो भोलि?
भोलि देश बचाउने दिन हो। भोलि पृथ्वी पथमा लागेर यो देशलाई बचाउने दिन हो।
कसरी देश बनाउँछन्?
भोलि राजनीति गर्ने दिन होइन। भोलि सारा राजनीतिक दल, सर्वपक्षीय राजनीतिक दल, राजा, अभियन्ताहरूदेखि लिएर सारा नेपालीहरू एक ठाउँमा बसेर यो देशलाई बचाउनको लागि, यो बचाउनको लागि सर्वपक्षीय बैठक गर्ने दिन हो। हामी भोलि त्यसको लागि दबाब दिँदैछौँ। हामी श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै अब यो देश पृथ्वीनारायण शाहका सन्ततिले बाहेक कसैले बचाउन सक्दैनन् भन्ने कुरा सर्वविदितै भइसकेको छ। सारा नेपालीहरूलाई थाहा भइसक्यो कि यो देश अब राज संस्था बिना कुनै पनि हालतमा टिक्दैन। अब देश नेपालीको हातमा छैन, अब देश विदेशीको चङ्गुलमा गइसकेको छ। हेर्नुहोस्,
जस्तै तपाईँ अब भोलिको बृहत तयारी के गर्नुहुन्छ तपाईँले?
भोलिको बृहत तयारी हामी के गर्दैछौँ भने हामी पृथ्वी पथलाई अब अगाडि पर्छ देश। अब चुनाव हुन 2 महिना 3 महिना मात्र बाँकी छ। अबको अन्तिम विकल्प पृथ्वी पथ जुन भोलि हुँदैछ र त्यो पृथ्वी पथमा हामी के गर्दछौँ, बीसौँ लाख जनता सडकमा ओर्लिनुपर्छ, ओर्लिँदैछन् र ओर्लिनु पनि पर्छ र त्यो 20 लाख जनताले भोलि सडकमै बस्ने हो। हामी भोलि पृथ्वी जयन्ती बनाइसकेपछि सर्वपक्षीय बैठक जबसम्म गर्दैन हामी सिंहदरबारमा सुतेर बस्छौँ। हामी एक हप्ता 10 दिन 20 दिन कति सुत्नुपर्छ हामी त्यहीँ सुत्छौँ। हामी त्यहाँबाट बेगको मेघ हल्लिँदैन। हामी सर्वपक्षीय वार्ता गराउँदै जेएनजीको मागसहित पुरा गर्ने हिसाबले भोलिको आन्दोलन र्याली हुँदैछ। भोलि आन्दोलन होइन, र्याली र शान्तिपूर्ण पृथ्वी पथ पृथ्वी नारायण शाह जसरी ज्ञानेन्द्र सरकारले मेरो जनता मर्नु हुँदैन र मेरो जनतालाई मारेर मलाई यो सत्ता चाहिँदैन भनेर जसरी ज्ञानेन्द्रले जनताको नासो जनतालाई फिर्ता गरिदिएको थियो, रगतको खोलो नबगाइकन शान्तिपूर्ण आन्दोलन। हेर्नुहोस् त, हिजो प्रधान राष्ट्रपति कसले जब यो देशलाई सङ्कटमा परेको थियो, जब यो देश आगो बलेको थियो, त्यो बेला यहाँ तपाईँको राष्ट्रपति हेलिकप्टर चढेर भाग्छ। तर यो देशलाई 19 दिनको आन्दोलनसम्म पनि खेगेर एउटा पनि सम्पत्ति धनजनको नाश नहुन नदिकन श्रीपाद ज्ञानेन्द्र सरकारले सरकारी सम्पत्तिहरू न त्यो बेलामा 19 दिनको आन्दोलन न कुनै अस्पताल जल्यो, न तपाईँको वडा कार्यालय जल्यो, न सिंहदरबार जल्यो, न कुनै ब्याङ्क जल्यो, न कुनै केही जल्यो। श्रीपाद महाराज ज्ञानेन्द्र सरकारले जति पनि सम्पत्ति छन् आर्मीहरूलाई भनेर सही सलामत राख्नुभयो।
होइन क्या, भोलि त तपाईँको एकता दिवस सौहार्दको दिवस हो क्या। सबैले सबैले सम्मान गर्ने, सौहार्द गर्ने, आफ्नो ठाउँमा गएर जहाँ उहाँका स्ट्याचु छन् त्यहाँ माल्यार्पण गर्ने दिन हो। तपाईँ किन चाहिँ राजनीति गर्दै हुनुहुन्छ भोलिको दिनमा?
माल्यार्पण गर्ने मात्र होइन, भोलि राजा देश बनाउने दिन, जसले यो देश बनायो, जसले टुक्रा टुक्रा भएर यो देशलाई बनायो नि, यो देश पृथ्वीनारायण शाहले बनाएको देश फेरि यो देश टुक्रा टुक्रा हुन लागेको छन्। जातीयताको आधारमा सङ्घीयता ल्याइदियो। आज तपाईँको नयाँ भन्ने पार्टीहरू यही सङ्घीयता ठिक छ, यही गणतन्त्र ठिक छ, सङ्घीयता कसले ल्याइदिएको भनिदिइसक्यो त। ट्रम्पले भन्यो कि हामीले सङ्घीयतामा लागि र धर्मनिरपेक्षको लागि अरबौँ रुपियाँ डलर हामीले यहाँबाट खर्च गऱ्यौँ भनिदिइसक्यो अमेरिकाले। तर पनि तपाईँका नयाँ भन्ने व्यक्तिहरू जुन अहिले नयाँ पार्टी भन्ने छन्, राजसपाहरूको एउटा ग्याङ बनेको छ, ती टोलीले बुझेनन्, सुन्नै चाहँदैनन्। रवि लामिछानेले जे भन्यो रवि दाई हाई हाई ऊ गरेर चिच्याइदिन्छ, यस्तो गरेर बस्छ टक्क छाती फुलाएर होइन, लुलुलुलुलुलुलु गर्छ, रवि दाई हाई हाई। गणतन्त्र ठिक थियो, गणतन्त्र कसले ल्याइदिएको?
80-90% ओमकारले भरिएको देशमा राज संस्था कसले ल्याइदिएको भने त अमित ट्रम्पले, मैले ल्याइदिएको हो तेरो देशमा गणतन्त्र। इन्डियामा एउटा मात्र मन्दिरको ढुङ्गा उचाल्नुहोस् त्यहाँ आगो बल्छ, तर हाम्रा देशका यस्ता खालको परिवर्तित छन्। हामी नेपाली नै त्यस्तो छौँ, हामी व्यक्तिहरू नै त्यस्तो छौँ। हामी हल्लाको पछाडि गर्छौँ, मिडियाको पछाडि लाग्छौँ। हामी त्यो हल्लाले गर्दाखेरि यो देश हल्लै हल्लामा झन् खत्तम भयो हुन्छ। मैले भन्नु खोजेको त्यो हो, किनकि अहिले भित्र ल भन्नुहोस्, ल अहिले नयाँ पार्टीका
जस्तै तपाईँ राज संस्था पुनर्स्थापना गर्छु भन्नेहरू त एक ठाउँमा हुन्न, कसरी राज संस्था पुनर्स्थापना हुन्छ?
मैले भनिनँ हो, मैले होइन, तपाईँहरू यही भ्रम तपाईँहरूले फारेको हो।
मान्छेलाई भुल भुलाइमा नपार्नुहोस् न तपाईँले।
तपाईँ पनि यसमा गल्ती हुनुहुन्छ। तपाईँ मुगलानी होइन, तपाईँ मुगलानी खबर पनि त यसमा गल्ती हुनुहुन्छ।
हामीले त देखेको हो नि, दृष्टान्त हो नि, कसरी हुन्छ? हामी त दृष्टान्त देखेको हो।
तपाईँहरू जस्तो टिभी, तपाईँहरूको जस्तो टिभी, तपाईँहरू जस्तो पत्रकारिता तपाईँहरूले गरेर पनि आज यो देशमा यो स्थिति आएको।
तपाईँहरू एक ठाउँमा हुन सक्नु भएको छ?
राजा किन एक ठाउँमा चाहियो? छोडिदिनुहोस् न राज संस्थाको किन एक ठाउँमा आउँदैमा राजा के राप्रपाको मात्रै हो?
कसरी हुन सक्छ?
राजा के अरे केशरबहादुर विष्टको मात्रै हो राजा?
तपाईँहरू नै पानी बाराबार गर्ने, कुरा काटाकाट गर्ने, अनि चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने भजाउने।
होइन, छोडिदिनुहोस् न त्यो राजनीति, त्यो सुन्नुहोस्, त्यो सिद्धान्त होइन, त्यो सिद्धान्त हो। सुन्नुहोस्, त्यो भनेको राजा भनेको सिद्धान्त बोकेर राज संस्था चाहिन्छ भन्ने हो। तर पार्टी तपाईँको एउटा घरमा आमा तीन दाजुभाइ कहिले मिलेर बसेको छ? तपाईँको दुईवटा बुहारी बिहे गर्ने बित्तिकै छुट्टिन्छ कि छुट्टिँदैन? तर सबैले बाउ त मान्छ नि।
प्रमोदजी, तपाईँ 21औं शताब्दीमा भुलभुलैमा नपार्नुहोस् जनतालाई, जनता भुलभुलैमा पर्दैन।
सुन्नु होइन, सुन्नुहोस्
अब
सुन्नुहोस् न, तपाईँले एउटा घरमा चार दाजुभाइ छन्, दुईवटा बिहे गर्ने बित्तिकै त्यहाँ मारामार काटाकाट भएर बाउ आमाले छुट्टै छुट्टै राख्छ कि राख्दैनन्? राख्छन् कि राख्दैनन्? बाउ त बाउ हो नि, बाउ तर सबैले बाउको क्रिया गर्छन् गर्दैनन्? सबैले बाउलाई मान्छन् कि मान्दैनन्? चारजना दाजुभाइले मान्ने त बाउलाई हो नि। आज राजा कसले माने छोडिदिनुहोस् न, केशरबहादुर विष्टको एउटा ग्याङ होला, यता राजा, सबैको आफ्नो सिद्धान्त।
त्यति मात्र होइन क्या, राजाको नाम भजाएर यहाँ राजनीतिक रोटी सेक्न लागे भनिसके,
त्यसो भए सुन्नु न, त्यो होइन भने राजाको होइन, मैले यही बिरा तपाईँहरूले यो मिडियाहरूले के एउटा भ्रम फारिदियो भने होइन, तपाईँहरू जस्तो मिडिया सबैभन्दा यो कान्तिपुरहरू जस्तो लगेर विदेशी डलरमा चलेका मिडियाहरू सारा संसारले यो राजा होइन, राजाहरू सिर्फ यिनीहरूको राजा सबै यी पार्टीहरूको मात्रै हो, राजा सारा नेपालीको होइन।
त्यो कुरालाई फाइन गर्नु आज। त्यो देखिएकै त्यही छ, फेरि दृष्टान्त त्यही देखियो। तपाईँहरू मिडियालाई मात्रै गल्ती नदेखाउनुहोस् क्या, तपाईँहरू सुध्रिनु पऱ्यो पहिला।
मैले पनि राप्रपाको नि होइन मात्रै होइन, राजा एमालेको नि हो, काङ्ग्रेसको नि हो, माओवादीको नि हो, राजा सबैको हो। हिजो माओवादीले मार्न हुन्न पनि त्यही राजा हो। हिजो बिपी यसै त्यस्तै गरी तपाईँले राजाको ट्याग हामीलाई लगाइदिनुहुन्छ, के सरी राप्रपालाई लगाइदिनुहुन्छ भने यदि नै साँच्ची नै हो भने त राजा त काङ्ग्रेसको हो नि त। बिपी पथ बिपीले के भने राजा बिना यो देश चल्दै चल्दैन भनेर तपाईँको राष्ट्र हिजो किशनजी धुरु धुरु रोएर निक्लिनु भयो, पार्टीबाट परित्याग गरेर जानुभयो जब राजा राज संस्थामा गणतन्त्र ल्याएपछि। आज कसको आँसुले सराएको? आज यो देश आगो बलिरहेछ नि, किशनजीको आँखाको त्यो आँसुले आज पोलिरहेछ होइन। गणेशमानजी जस्ताहरू यस्ता यस्ता खालका नेताहरूले यो देशमा राज संस्था बिना यो देश रहँदैन भनेर बजेका होइन। किशनजीले के भन्नुभएको थियो? देख्लास बाहुन एकजना कुनै इन्टरभ्यूमा मैले सुनेको थिएँ, राष्ट्रपतिले गएर भने यही पौडेल गएर हामी गणतन्त्रमा जाने भन्दा कृष्ण प्रसाद भट्टराईले यस्तो भनिदिनु भएको अरे, इस खाइस बाउन्स तैँले खुब बरिस तैँले, अब तैँले देश बचाउँछस्, अब देश बच्छ। किशनजी रातो कार्पेटमा हिँडाउने तपाईँको 46 सालको 47 सालमा राजा वीरेन्द्रले रातो कार्पेटमा हिँडेर आफू छेउबाट हिँडेर त्यति सम्मान गर्छ। राज संस्था भनेको त्यो सम्मान हो क्या हाम्रो देशमा। त्यही भएर राप्रपा एमाले, राप्रपा केशरबहादुर विष्ट र तपाईँहरूले लगेर दुर्गा प्रसाईलाई लगेर राजा राज संस्था थोपारिदिनु भएको छ नि, यो नै गल्ती हो क्या होइन। गल्ती नै यही छ। तपाईँहरू जस्तो मिडियाहरूले मान्छेको भ्रम पार्दैछ, उनीहरूको सिद्धान्त हो। मैले भने राप्रपाको आफ्नो सिद्धान्त हो राजा के राजा भनेर उसले राजाले पैसा दिएर चाहिँ नि राजा आज राप्रपा लिएर दुर्गा प्रसाईहरूले जङ्गलमा गएर गोलीगट्टा लिएर मान्छे मार्दै स्कुल फोड्दै होइन, माओवादी जस्तो तपाईँको गणतन्त्र हो, गणतन्त्र माओवादीको हो। तपाईँ यो भन्नु सक्नुहुन्छ गणतन्त्र हो?
माओवादी कहाँ छ अब?
ए छोडिदिनुहोस् न, त्यस गणतन्त्रको मुख्य ल्याउने त उही नै हो नि त।
माओवादी नै छैन, तपाईँ कहाँ हुनुहुन्छ?
आज एमाले काङ्ग्रेस त उनीहरूसँग छिरिया मात्रै हो नि त। अभियन्ता त मेन गणतन्त्रको यदि पिता नै हो भने प्रचण्ड नै हो, म चाहिँ सिधै भन्छु। तर प्रचण्ड पथ आज फेल भयो। प्रचण्डले पनि मान्नुपर्छ कि अब यो देशमा राज संस्था बिना हुँदैन। हेर्नु हिजोको दिन हेर्नुहोस्, हिजोको दिनमा नेताहरू कति सेफ थिए, त्यही गगन थापा होइन राजालाई सबैभन्दा बढी सराप्ने।
तर कुरो के हो भने भोलिको दिनमा तपाईँहरू चाहिँ फेरि युवाहरूलाई चाहिँ सडकमा चाहिँ उतारेर फेरि द्वन्द्व मचाउन खोज्नुहुन्छ पृथ्वी जयन्तीको दिनमा।
आज त्यही गगन थापाको घर सुन्नुहोस्, त्यही नेता होइन, सुन्नु होइन होइन, हामीले द्वन्द्व भनेको होइन, हामीले द्वन्द्व, हामी शान्तिपूर्ण, हामी आन्दोलनै गर्दैनौँ। आन्दोलन गर्ने हो, द्वन्द्व गर्ने हो, काटामार गर्ने हो भने हामी राजावादीहरू सधैँ सडकमा निक्लेर ठुलो आन्दोलन गर्थ्यौँ। हामी एउटा तपाईँको गल्लुगट्टा लाएर विदेशीसँग पैसा लिएर तपाईँको चाहिँ छ नि जङ्गल जङ्गलबाट जङ्गलमा माओवादी जस्तो गुरिल्ला वार गरिसकेका हुन्थ्यौँ होला, बुझ्नुभयो र? राजावादीहरूले अस्ति आन्दोलन गर्नुभएको होइन, 5 दिन गरेपछि हामीले रोक्दैनौँ। किन भन्दाखेरि हामीलाई जनसमर्थन त्यो बेलामा आएन।
सत्य कुरो, राजाबाजीहरू आएको थिए, एकजुट भएको थिए, सडकमा गए, 4-5 दिन 6 दिन 7 दिनपछि तपाईँको त्यहाँनिर मान्छे ठुलो समर्थन आएनन्, सडकमा जनता आएन। त्यो बेलामा यदि जनताहरू सडकमा आइदिएका हुन्थे र राज संस्था पुनर्स्थापना गर्थ्यो भने जेएनजीको आन्दोलन हुँदैन थियो। तर जनताहरूले त्यो देखेनन्। घरमा बसेर सबै राज संस्था चाहिने, सबैलाई हिन्दू राष्ट्र चाहिएको छ घरमा बस्दाखेरि, तर सडकमा कोही पनि नआइदिनाले जेएनजीको आन्दोलन भयो नि त। त्यो बेला राप्रपादेखि सबैले गरेको आन्दोलन थियो नि, एउटा सङ्गठित थियो।
तपाईँलाई त्यति त थाहा रहेछ त, फेरि किन तपाईँहरू चाहिँ फेरि सडक आन्दोलन गर्न थाल्नु त?
भोलि आन्दोलन होइन भन्दैछु भने भोलि हामी भोलि होइन जनमत सङ्ग्रह, राजा जनमत सङ्ग्रह फालेको हो।
मतमा जाउँ न, जनमत सङ्ग्रहमा जाउँ न त,
तपाईँ जनमत सङ्ग्रह जनता भाँड्ने कुरा गर्ने हो?
कसरी बुझ्ने त?
होइन होइन, बुझ्ने होइन यो देश होइन होइन होइन, त्यो सबैलाई चाहिएको छ, तर उनीहरूले सडकमा आएर उपस्थिति जनाएनन्।
सडकमा जनता आएनन्, तपाईँले भन्नुभयो नि त घरमा चाहिँ राजा चाहिएको छ भनेर।
तर भोलिको उपस्थिति आन्दोलन होइन, शान्तिपूर्ण र्याली, पृथ्वी पथलाई सम्झिने र सडकमा गएर सुत्दिने, यसरी लम्पसार गरेर सुत्ने। हामी राजा ज्ञानेन्द्र सरकारलाई मान्ने मान्छे हो। राजा ज्ञानेन्द्र सही सरकार भनेको रक्तपात बिना नै यो देशलाई शान्तिमा ल्याउने राजा हुन्। त्यस्ता राजालाई पछि लाग्ने मान्छे हामी गएर त्यहाँ ढुङ्गा मुढा गरेर पढाइ त्यहाँ जलाउने तोडफोड गर्ने हुँदैनौँ। हामी पृथ्वी नारायण शाहको शालिगमा जान्छौँ, फुलमाला चढाउँछौँ। त्यति मात्रै होइन, भोलिको दिन प्रत्येक टोल टोल गल्ली गल्लीमा पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण हुँदैछ। मेरो टोलमा त मैले गर्न लाग्दैछु होइन, मेरो त त्यसैको लागि हिजो म चितवनमा थिएँ, आज आएको, त्यसैको लागि म काठमाडौँ आएको, किनकि म बाहिर थिएँ, त्यसको लागि म यहाँ आएको कारण हाम्रो पृथ्वी जयन्ती मनाउनको लागि आएको। टोल टोलमा गल्ली गल्लीमा भोलि पृथ्वी जयन्ती पनि मनाइन्छ, नमनाउने होइन, तर भोलि सारा 20 लाखभन्दा बढी सडकमा उत्रिँदैछन् राष्ट्रिय झन्डा लिएर। के को लागि? राष्ट्रिय सहमतिको लागि, पृथ्वी पथको लागि, अब यो देशलाई बचाउनको लागि सर्वपक्षीय मिटिङ गर, भेला गर र एकै ठाउँमा आएर सर्वदलीय मिटिङ, सर्वपक्षीय मिटिङ गरेर राज संस्थालाई एउटा स्पेस दिएर सानो खालको मन्त्रीमण्डल बनाएर अब चुनावमा जाऊ है भन्नको लागि त्यो खालको के अरे पृथ्वीनारायण शाहको उपदेशलाई पालना गर्नको लागि भोलि हामी सडकमा आउँदैछौँ र हामी भोलि नै राज संस्था पुनर्स्थापना गराएरै छोड्छौँ। हेर्दै जानुहोस्, हामी उठ्दै उठ्दैनौँ सडकबाट भनिहाल्ने, हामी सुतेको सुतै गर्छौँ। त्यहाँ लाखौँजना जनता हामी त्यहाँ लम्पसार परेर बस्छौँ जबसम्म सर्वपक्षीय वार्ता हुँदैन।
यो
हामी वार्ताको लागि होइन, फेरि कसैलाई सुशीला कार्कीलाई अस्तिनको जस्तो तैँले संसद विघटन गर सरकार छोड भन्नको लागि होइन। हाम्रो आन्दोलन, सरी हाम्रो र्याली सर्वपक्षीय वार्ता, यो पुराना दलहरू पनि चाहिन्छ। हेर्नुहोस् है, मैले भने 5 हुन्छ कि 50 लाख हुन्छ, तपाईँ भोलि देख्नुहुन्छ क्या, आउनुहोस् हेर्नुहोस् न, 50 लाख हुन्छ।
सडकमा सुत्ने 5 जना त होला नि, भोलि म पनि जान्छु त्यहाँ। कतिको तपाईँको तयारी छ, कतिजनाले राजा मायाहरू छ, हेर्न सकिन्छ।
हाम्रो तयारी व्यापक छ, हामी व्यापकता तालले अगाडि गर्छौँ। तपाईँले हेर्नुहोस्, भोलि दिन तपाईँले नेपालीहरूको लागि सुनौलो दिन हुनेछ। पृथ्वी नारायण शाहले जसरी टुक्रा टुक्रा देशलाई एकजुट बनाएका थिए, भोलि टुक्रा टुक्रा हुन लागेको देशलाई एक ढिक्का बनाएर राख्नको लागि, बन्न लागेको देश, टुक्रा टुक्रा जुन बन्न लागेको देशलाई फेरि एक ढिक्का बनाएर राख्नको लागि हुने भोलि पृथ्वी जयन्ती सहित हाम्रो चाहिँ नि र्याली हुन्छ।
सपना मिठो देख्नु भएको छ तर वास्तविकता नआउन सक्छ।
किन हुँदैन? जनताले सपना मात्रै बस्ने, सबैजना सम्पदा सब ठोक्ने हो भने भोलिको दिनमा अब नेपालीले नेपाली भएर बाँच्ने दिन गइसके। अहिलेको सरकार कसले चलाएको छ बुझ्नुभयो, अब भोलि हुने सरकार कसले चलाउँदैछ यो पनि कुरा बुझ्नुपर्छ नेपाली जनताहरूले। हामी पुराना दललाई चोर डाका फटा मात्र भन्छ, दल राम्रो गर्ने, त्यहाँभित्र राम्रा व्यक्तिहरू पनि छन्, ती व्यक्तिहरूले पनि भोलि सरकारमा चलाउनुपर्छ। मैले भने नि रेणु दाहाल होइन बिचरा ऊ माओवादी भए पनि म I salute होइन, म हर्क साम्पाङ हेर्नुहोस्, बालेनभन्दा त हजार गुणा राम्रो छन् हो हर्क साम्पाङ।
ठिकै छ। अब अन्तिममा
जनताको अगाडि गएर कुट्रो त खन्छन्, जनताको गएर रुन्छन्, गङ्गाको अगाडि गएर चिया खान्छन्, मकै भटास खान्छन्, जनतासँग गएर तपाईँको चाहिँ नि ऊ के अरे लडीबुडी माटोमा लडीबुडी गर्छन् हर्क साम्पाङले। हेर्नुहोस् त, त्यो हर्क साम्पाङ तपाईँको जेएनजीको त्यत्रो ठुलो आन्दोलन हुँदाखेरि दौडेर काठमाडौँ आएर म गृहमन्त्री बन्छु भन्न त आँट त गरे नि, तर बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भन्दाखेरि मोबाइल स्विच अफ गरेर बस्यो भने अनि त्यो बालेन शाहभन्दा हजार गुणा राम्रो हर्क साम्पाङ होइन र भने जनतासँग कुटो कुडाइरहेको छ, मकै भटास खाएको छ, पानी खाएको छ, चाउचाउ खाएर हिँडेको छ, ए हातमाले गर्दै हिँडेको छ। तर बालेन शाहलाई तपाईँले भेट्नु भएको छ आजसम्म एकचोटि? बालेन शाहले आजसम्म एकचोटि जनतासँग गएर घुलमिल गरेर बसेको छ? कुन चाहिँ नि ठाउँमा जनता बालेन शाह हिँडेको छ? टुप्लुक्क आउने इन्द्र जात्रामा अनि सबलाई पहिल्यैदेखि बालेन शाह हाई हाई भन्न लगाउने हो कि के हो थाहा छैन। फेरि नेपाली जनता नि उस्तै छन्, लौ नि आयो बालेन शाह भने चन् हाई हाई भनेर चिचाइदिन्छन्। ऊ टक्क चस्मा लाएर हुन्छ, टक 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 हिँड्छ। अनि यो स्टन्टले चल्ने देश हो।
तीभन्दा त हर्क साम्पाङ त 1000 गुणा ठिक छ नि त।
ल, हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रपा सबै व्यक्ति हेर्नुहोस्, राजनीति गरौँला, देश रहेन राजनीति गरौँला, देशै नरहे त के गरौँला? हेर्नुहोस्, हिजो यो जेएनजीको भाइ बहिनीको मृत्यु न त्यसको मूल्याङ्कन पनि 1 रुपियाँ पनि भएन, बिचरा उनीहरूको रगत खेर गइरहेछ, उनीहरू अहिले छटपटाइरहेछन्, उनीहरूको माग पनि पुरा भएन। देश विदेशी हस्तक्षेपले गर्दाखेरि अहिलेको सरकारले केही गर्न नसकेर अन्तिममा कसरी त्यहाँबाट बाहिर निक्लु, सुशीला कार्कीलाई कसरी बाहिर निक्लु जस्तो भएको छ। उनी बाहिर निक्लिनुलाई चुनाव चुनाव चुनावको रटान दिँदैछन्। चुनाव भयो भने झन् देश अस्थिरता हुन्छ। एक त पहिलोपल्ट तपाईँको बहुमतको सरकार आउँदैन रासोपाको, आए पनि तीभित्र कस्ता खालका व्यक्ति छन्। म स्वर्णिम वाग्लेको कुरा गरिदिन्छु एउटा अन्तिममा। स्वर्णिम वाग्ले रासोपाको के हो, त्यहाँको सभापति कि के होइन, उपसभापति।
उपसभापति।
अनि हिजो स्वर्णिम वाग्ले त्यही व्यक्ति होइन, यो देशलाई एमसिसी चाहिन्छ, गाँठ चाहिन्छ, गाँठ, हामीले गाँठ ल्यायौँ, एमसिसी मैले लिएर आएको भनेर उफ्रिने त्यही स्वर्णिम वाग्ले होइन। अनि यही एमसिसीको 90% नेपालीले विरोध गरेको हो कि होइन भन्नुहोस्? 90% नेपालीले एमसिसीको विरोध गरेको हो कि होइन? आज त्यही एमसिसीकोले गर्दाखेरि आज भेनेजुएला, अफ्रिका कन्ट्रीहरूलाई ध्वस्त बनाइरहेछन् एमसिसीले। कुरा बुझिरहँ, आज एमसिसीको 90% त्यो एमसिसी 90% चाहिँ नि विरोध गर्ने, अनि त्यही एमसिसी 90%लाई के अरे विरोध गरेको व्यक्तिलाई मैले एमसिसी ल्याइदिएँ भन्ने व्यक्ति चाहिँ नि आज गएर तपाईँहरूले अर्थमन्त्री बनाउँदै हुनुहुन्छ। अनि देश कुन ठाउँमा जान्छ? त्यो त एउटा स्याम्पल देखिएका व्यक्ति मात्र हुने, त्योभित्र अहिले नयाँ व्यक्तिहरू कति छिरे समावेशीको हिसाबमा बालेन र कुलमान भनेर यिनीहरूको समावेशीको आधारमा कति व्यक्ति एनजिओ आइएनजिओको व्यक्तिहरू त्यहाँभित्र छिरिसके। यो कुरा तपाईँहरूले सबैले बुझिसकेका छन्। त्यही भएर एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा, राजावादी, तराईवासी, हाम्रो मधेसी दल सबै केही पनि नबनाऊ, पहिला हाम्रो देश जोगाउँ। देश रहे तपाईँहरूले राजनीति गर्ने हो, देशै नरहे के गर्नुहुन्छ? त्यसैबाट भोलि पृथ्वी पथ अँगाल्नको लागि सारा नेपालीहरूलाई म सडकमा उत्रिनको लागि विनम्र अनुरोध गर्दछौँ र भोलि हामी सडकमै सुत्ने हो, बस्ने हो। भोलि नै सर्वपक्षीय सहमति गरेर अनि नयाँ खालको चुनावी माहौल बनाएर गयो भने देश रहन्छ, नत्र देश रहँदैन। र म सम्पूर्ण नेपालीहरूलाई भोलि पृथ्वी जयन्तीको लागि उपस्थिति हुन अनुरोध गर्दछु। यदि काठमाडौँमा आउन सक्नुहुन्न भने आफ्नो टोल टोल, गल्ली गल्ली, विराटनगर, वीरगञ्ज, काठमाडौँ, चितवन जहाँ जहाँ हुन्छ उल्लासमय तरिकाले पृथ्वी जयन्ती मनाऊ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा प्रमोद पौड्याल, जो राज संस्था पुनर्स्थापनाको अभियन्ता हुनुहुन्छ, जुझारु युवा हुनुहुन्छ, भोलि पृथ्वी जयन्तीलाई भव्यताका साथ मनाउने, त्यसै दिन सडकमा हामी सुत्छौँ, त्यहीँ सुत्छौँ र जबसम्म सरकारले सर्वपक्षीय मिटिङ गरेर राज संस्था पुनर्स्थापनालाई अगाडि बढाउँदैन तबसम्म हामी आन्दोलन पनि गर्छौँ अथवा हामी शान्तिपूर्ण रूपमा सडकमै सुत्छौँ भन्नुभएको छ। तपाईँलाई यो विषय कस्तो लाग्यो? तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया भए कमेन्ट बक्स मार्फत जानकारी दिनुहोला। हवस् त, धन्यवाद।